आज देश र जनताको हित र अधिकारका लागि आफ्नो ज्यानको बलिदानी दिने महान शहीदप्रति सम्मान र सम्झना गर्दै देशभर सहिद दिवस मनाइँदैछ। वीर शहीद शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गंगालाल श्रेष्ठको सङ्घर्षमय जीवन र बलिदानको गाथा र प्रजातान्त्रिक आन्दोलनका अरू योद्धाहरूको योगदानमा सहिद दिवस मनाइँदै आइएको छ। आज हामीले तिनै वीर शहीदहरू जसको घाँटीमा पासो लगाएर र छातीमा बन्दुकको नाल तिर्स्याएर माफी माग र आफ्नो प्राण बचाऊ भनिरहँदा तत्कालीन शासकहरू समक्ष उनीहरूले व्यक्त गरेका बलिदानको गाथा र व्यक्तिगत जीवनबारे यो विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। यस्तो छ धर्मभक्त माथेमाको बलिदानको गाथा। मृत्युदण्डको फैसला कार्यान्वयन गर्ने दिन 13 माघको राति धर्मभक्तलाई लरीमा चढाएर सिफल पुर्याइएको थियो। सिफल पुर्याइँदा धर्मभक्त अर्धचेत अवस्थामा रहेको कुरा विक्रम सम्वत 2058 सालमा प्रकाशित आत्मकथामा नर शमशेरले उल्लेख गरेका छन्। त्यस दिन अफिम खाएर हो वा के भएर हो धर्मभक्त अलिक अर्धचेत जस्ता भइसकेका थिए। लरीमा चढाउँदा उनको अर्धचेत पहलमानी शरीरलाई 7-8 जना सिपाहीले बोकेरै उचाल्नु परेको थियो। नर शमशेरले सम्झेका छन्, लरीबाट ओह्राल्दा पनि सबै सिपाही मिली उनको अर्धचेतन शरीरलाई थामेर ओह्राल्नु परेको थियो। अन्य तीन शहीदहरूलाई झैँ धर्मभक्तलाई पनि मृत्युदण्ड दिने जिम्मेवारी नर शमशेरले नै पाएका थिए। तर तिनै नर शमशेरले धर्मभक्तबाट पहलमानी सम्बन्धी शिक्षा प्राप्त गरेका थिए। अर्थात् नेपालका नामुद पहलमान मानिने नर शमशेरका गुरु शहीद धर्मभक्त थिए। नर शमशेरका अनुसार राजा त्रिभुवनलाई व्यायाम सिकाउन धर्मभक्तलाई उनले कलकत्ताबाट काठमाडौँ ल्याएका थिए। नर शमशेरले लेखेका छन्, विक्रम सम्वत 1988तिर श्री 5 त्रिभुवनले मलाई बडी बिल्डिङ गर्न सिकाउने राम्रो प्रशिक्षक चाहिएको छ, तिमी कलकत्तातिर जाँदा त्यस्तो मान्छे भेला परेमा काठमाडौँ ल्याइदेऊ हुकुम भएको थियो। नर शमशेरले भनेका छन्, धर्मभक्तसँग कुरा गरी उसलाई फकाएर नारायणहिटी दरबार लगी श्री 5 त्रिभुवनका खरदारी दर्जा दिलाई काममा लगाइदिएका थिए। नर शमशेरका भनाइमा धर्मभक्तलाई झुन्ड्याउन हाँगामा डोरी तयार पार्न दुईजना पोडे खटाएका थिए। उनीहरूले तयार पारेको डोरीमा धर्मभक्तलाई पासो हाल्न पनि सिपाहीहरूको प्रयोग भएको थियो। उनी भन्छन्, पहिलोचोटि धर्मभक्त उभिएको त्रिपाई उसको खुट्टा मुनिबाट पोडेले तान्दा हाँगा काँचो लचिलो भइदिँदा उसको खुट्टाले भुइँ छोयो र मृत्यु हुनुको सट्टा डोरीको पासोले घाँटी कप्ल्याक कप्ल्याक मात्र भयो। त्यसपछि तुरन्त डोरी फुकाई फेरि अर्को हाँगोमा बाँधी उसलाई झुन्ड्याइयो। त्यो हाँगो चाहिँ सुकेर खोक्रो भइसकेको कारण ठनक्कै भाँची धर्मभक्तको शरीर भुइँमा थचारियो। उनी थप्छन्, त्यसपछि पुनः तेस्रो पटक अर्को दह्रो हाँगा छानी त्यसमा डोरी बाँध्न लगे झुन्ड्याउँदा बल्ल उसको प्राण गयो। मृत्युदण्डको तयारीका लागि राणा प्रशासनले किटनी गोदावरी ललितपुर निवासी कृष्णबहादुर थापा नामका सैनिक लप्टनलाई खटाएको थियो। लप्टन थापाले बताएअनुसार लरीमा राखी दुईजना पोडेका साथ सिफल पुर्याइँदा धर्मभक्तको हात पछाडि बाँधिएको थियो, आँखामा पट्टी लगाइएको थियो। मृत्युदण्ड दिन लागि व्यक्तिसँग अन्तिम इच्छा सोध्ने प्रचलन अनुसार नर शमशेरले पनि धर्मभक्तको अन्तिम इच्छा सोधे। धर्मभक्तले जवाब दिए, राणा शासन छिट्टै अन्त्य भएको हेर्न मन छ। त्यसपछि फाँसी चढाउन तयार गरिएको रुखको दक्षिणतर्फको हाँगोमुनि रहेको पर्खालमा धर्मभक्तलाई उभ्याइयो र उनले टेकेको पर्खाल भत्काइयो। तर पर्खाल भत्काएपछि धर्मभक्तको शरीरको भारका कारण उनलाई झुन्डाएको रुखको हाँगो लच्किन पुग्यो। धर्मभक्तले जमिन टेक्न पुगे। फाँसीको पहिलो प्रयास असफल भएपछि तत्कालै त्यही रुखको दक्षिणतर्फ नै फर्केको मोटो हाँगोमा फाँसीको फन्दा तयार गरियो। धर्मभक्तलाई त्यो फन्दामा लट्काइयो र गाह्रो भत्काइयो। तर यसपटक भने डोरी नै छिन्यो। धर्मभक्तको ज्यान लिने दोस्रो प्रयास पनि सफल भएन। लप्टन थापा भन्छन्, धर्मभक्तको घाँटीमा कसिएको डोरी फुकाल्न लाग्दा चाँडो फुकाल्न सकिएन। नर शमशेरले नै छिटो गर छिटो गर भन्दै आफैले चक्कुली फाँसीको डोरी काटेर फेरि तेस्रो पटक उनलाई झुन्ड्याउन तयार गर्ने आदेश दिए। पटक पटक झुन्ड्याउने प्रयासपछि धर्मभक्त पूर्ण रूपमा होसमा आइसकेका थिए। अब उनले प्रतिरोध सुरु गरे। लप्टन थापाका भनाइमा धर्मभक्तले नर शमशेरसँग भनेका थिए, म हजुरको गुरु हुँ, दुई पटकसम्म फाँसीबाट बचिसके, यस्तो अवस्थामा फेरि फाँसी दिनु न्यायसङ्गत होइन। यसरी फाँसीको प्रयास दुई पटक असफल भएपछि जब धर्मभक्तले तेस्रो प्रयासको विरोध गरे, नरशमशेरको जवाफ थियो, तँलाई के को न्याय, झन्डै मलाई समेत मुछेको थिइस्। यति भन्दै नरशमशेरले साथमा रहेको चक्कुले धर्मभक्तको गालामा प्रहार गरे। त्यसपछि धर्मभक्त पनि जाइलागे। नरशमशेरले हातमा लिएको चक्कुले धर्मभक्तको गालादेखि चिउँडोसम्म काटिदिए। इतिहासकार डाक्टर गौतमसँग लप्टन थापाले भनेका छन्, त्यसपछि धर्मभक्त ज्यादै रिसाए र नरशमशेरलाई एक लात हाने। नरशमशेरले सम्हालिन सकेनन् र 5-6 हात पर हुत्तिँदै गएर पछारिए। थापाका भनाइमा त्यसपछि नरशमशेरको आदेशमा 10-15 जना सैनिकहरू धर्मभक्तमाथि जाइलागे। लगातारको कुटाइका कारण धर्मभक्त मूर्छै परे। त्यसपछि उक्त रुखको पश्चिमपट्टिको हाँगामा फेरि फाँसीको डोरी झुन्ड्याइयो। थापा भन्छन्, मूर्छा परेका धर्मभक्तलाई 8-9 जना सिपाहीहरूले समातेर उभ्याई फाँसीको डोरी घाँटीमा लगाई तेस्रोचोटि उनलाई झुन्ड्याइयो। 14 माघ 1997 का दिन सिफलको बाटो हुँदै पशुपति जाँदा शहीद धर्मभक्तको झुन्डिएको शव देख्नेमा साहित्यकार भीमनिधि तिवारी पनि थिए। तिवारीले लेखेका छन्, धर्मभक्तको घाँटी छड्के परेको थियो, आँखा चिम्लेका थिए, मुखबाट रगत आएको थियो, चिउँडोदेखि गलासम्म काटिएको रगतको एक धर्सो थियो, टाउको माथितिर फर्काइएको कपाल थियो, उनको गोडा टुप्पोले भुइँ छुनै लागेको अवस्थामा थियो। त्यस्तै अर्का शहीद शुक्रराज शास्त्रीले निडरपूर्वक तत्कालीन शासकहरूको विभिन्न विषयहरूमा प्रतिवाद गरेका कारण तत्कालीन शासकहरूले आफ्ना मानिसलाई लगाएर कुल्ची कुल्ची मार्ने धम्की दिएका थिए। यसरी धम्की दिए पनि जुद्ध शमशेर आफैले त्यो भारदारी सभामा मृत्युदण्डको सजाय सुनाउन सकेनन्। खासमा राजा त्रिभुवनले अस्वीकार गरेपछि त्यही सजाय सुनाउने योजना तुहियो। श्री तीन जुद्ध त्यसपछि नागार्जुन दरबारबाट सिंहदरबार आइपुगेका थिए। सजाय सुनाउने कुरामा श्री पाँच त्रिभुवनले अस्वीकार गरेपछि श्री तीन जुद्ध नागार्जुनै फर्के। साँझपख सिंहदरबार अघिल्तिर रहेको पोखरीको छेउमा अर्को सभा आयोजना गरियो। राजबन्दीहरूलाई राखेर पद्म शमशेर, मोहन शमशेरहरूको उपस्थितिमा शास्त्री र प्रजा परिषदका कार्यकर्ताहरूलाई मृत्युदण्ड लगायतको सजाय सुनाएको थियो। 3 वर्ष कैद सजाय भुक्तान गरी 10 महिनापछि रिहा गर्नुपर्ने शास्त्रीलाई समेत शासकहरूले मृत्युदण्डको सजाय सुनाए। 10 माघको राति 9 बजे जेलबाट निकालिएका शुक्रराज शास्त्रीलाई माघको कठ्याङ्ग्रिने जाडोमा जेल बाहिरको चौकीमा 2-3 घण्टा त्यत्तिकै राखियो। उनी 12 बजेसम्म चौकीमै रहे। पचली टेकुमा रहेको खरीको रुखमा शास्त्रीलाई फाँसी दिने कामका लागि खटिएका थिए श्री तीन जुद्ध शमशेरका नाति नर शमशेर नै। यसबाहेक जुद्धका छोरा हरि शमशेर, कर्णेल रङ्गविक्रम शाह, जेलर खड्कबहादुर सुनुवार पनि उपस्थित थिए। शास्त्रीलाई जेलबाट मृत्युदण्डसम्म पुर्याउँदा लरीमा प्रयोग गरिएको थियो। नरशमशेरका भनाइमा बाटोभरि शुक्रराज शास्त्रीले ठुल्ठुलो स्वरमा संस्कृतका श्लोकहरू वाचन गरेका थिए। त्यसै क्रममा एक सिपाहीले किन कराएको भनेर शास्त्रीलाई लरीभित्रै हिर्काएको थियो। त्यसपछि मर्ने बेलामा पनि पाठ गर्न पाइने भन्दै ठूलो ठूलो स्वरमा पाठ गर्दै शुक्रराजलाई पचली नै पुर्याइयो। लरीबाट ओह्रालेर झुन्ड्याइनु अघि नरशमशेरले शास्त्रीको अन्तिम इच्छा सोधेका थिए। शुक्रराज शास्त्रीले बागमतीमा स्नान गरेर मर्न पाऊँ भनेपछि उनलाई त्यो मौका दियो र स्नान गरी धोतीपाटा फेरि ठूलो स्वरले नै पाठ गर्दै झुन्ड्याउने स्थानसम्म आफै आइपुगे। मृत्युदण्डका क्रममा शास्त्रीले झुन्ड्याउनका लागि तयार पारिएको डोरी आफैले घाँटीमा कसे। उनलाई झुन्ड्याउन एकजना पोडे तयार गरिएको थियो। झुन्ड्याइनु अघि शुक्रराजले पोडेलाई आफ्नो हातको घडी हस्तान्तरण गरे। आफैले डोरी आफ्नो घाँटीमा हालिसकेपछि झुन्ड्याउन तयार बसेको पोडेलाई आफ्नो नाडीमा बाँधेको घडी फुकालिदिएपछि धेरै दुःख नहुने गरी एकै पटकमा झुन्ड्याइदेऊ है भनी शुक्रराजले आग्रह गरे। नरशमशेरले आफ्नो आत्मकथामा भनेका छन्, पोडेले पनि शुक्रराज उभिएको खटिया एकैचोटिमा झ्वाट्टा तानिदियो र उनी सहजै बिना कष्ट प्राणमुक्त भए। 10 माघको मध्यरातिमा पचली टेकुमा मृत्युदण्ड दिएका शुक्रराजको शव 11 माघ मध्याह्नसम्म जस्ताको तस्तै झुन्ड्याएरै राखियो। उनको लास त्यस दिन 11 माघ भर झुन्ड्याएको अवस्थामा प्रदर्शन गरियो। मानिसहरू आई हेर्दै गहभरि आँसु पार्दै फर्किरहेका थिए। मानिसको ओहोरदोहोर हामीले पनि जेलको झ्यालबाटै देख्यौं। त्यसै गरी अर्का शहीद गङ्गालाल श्रेष्ठलाई मृत्युदण्ड दिनु अघि मृत्युदण्ड दिन आदेश गर्ने अधिकारी र गङ्गालालका बीच भएको संवाद पनि अत्यन्त मार्मिक थियो। हेर्ने मानिसहरू स्तब्ध थिए। अधिकांश मानिसका आँखाबाट आँसु बगिरहेको थियो। यस्तो अवस्थामा शहीद गङ्गालाललाई पटक पटक माफी माग्न आदेश दिँदा रहेछन्, तर उनी अस्वीकार गर्दा रहेछन्। सोही समयमा उनको छोरो जन्मिएकोले उक्त सुखद समाचार सुनाएर पुनः माफी माग्न लगाउँदा पनि उनको निर्भीकतामा कुनै प्रकारको कमी आएनछ र अझ उनले यसरी जवाफ दिएछन्, मेरो छोरो जन्मिएको भए राम्रो भयो, तर मलाई छोरो जन्मेको मोहमा नफसाऊ। सूर्य अस्तपछि चन्द्रमाको उदय भए जस्तै मेरो अन्त्यसँगै मेरो छोरोको जन्म भएको छ, म त्यसमा हर्षित छु। म माफी माग्दिन। आफू एकतन्त्रीय निरङ्कुश शासन व्यवस्थाको अन्त्य र प्रजातन्त्रको स्थापनाको लागि युद्धको रूपमा समर्पित भई मैदानमा उत्रेको हुँदा मलाई कुनै प्रकारको डर, त्रास, लोभ, माया, मोह केही छैन। म मर्न तयार छु। मलाई छिटो गोली प्रहार गरेर मार्ने निरङ्कुश राणा सरकारले निश्चित गरेको हुँदा छिटोभन्दा छिटो मलाई गोली प्रहार गर। म मरेपछि निरङ्कुश राणा सरकारको विरुद्धमा लडाईँ गर्ने लाखौं योद्धा तयार हुनेछन्, जसले राणा शासनको अन्त्य गरी प्रजातन्त्रको स्थापना गर्नेछ आदि इत्यादि भनी म माफी माग्दिन भन्ने संवादपछि गङ्गालाललाई गोली प्रहार गरेको दृश्यले उनको बुवा बेहोस भएछन्। उक्त समयमा कलिलो उमेरको युवकको साहस र देशका लागि दिएको योगदान जीवन आहुतिले धेरै मानिसमा प्रेरणा र केही मानिसमा भने त्रास फैलिरहेको रहेछ।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामीले यो सामग्री तयार पार्दा 2058 सालमा प्रकाशित नरशमशेरको आत्मकथा, डाक्टर केशव सापकोटाको राणाकालीन तालुकदार र मुक्ते घरती नामक पुस्तक, पुरुषोत्तम शमशेर जबराको पुस्तक मेरा जीवनका स्मृतिहरू र दमन राज तुलाधारको आत्मकथालाई सन्दर्भ सामग्रीको रूपमा लिएका छौँ। त्यस्तै गोर्खापत्र अनलाइन, नेपाल खबर.कमका सीताराम बरालका लेख पनि सन्दर्भ स्रोत हुन् भने तस्बिरहरू गुगलबाट साभार गरिएको छ।